नेपाली खेलाडीहरूले गरेको दिनरातको अथक मेहनतले नेपालले अन्तर्राष्ट्रिय जगतको खेल क्षेत्रमा दिन प्रतिदिन राम्रो छाप बनाउँदै लगेको छ। विश्व क्रिकेटमा कहिलेकाहीँ अद्भुत र उत्कृष्ट प्रदर्शनका साथ नेपालले ध्यान आफूतिर तान्ने गर्दछ। यस्तै उत्कृष्ट प्रदर्शन गर्ने क्रममा नेपालले थुप्रै विश्व कीर्तिमानहरू पनि बनाएको छ। सन् 1996 को एसिसी ट्रफीदेखि अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको नेपालले 28 वर्षको अन्तर्राष्ट्रिय क्रिकेट यात्रामा ओडिआई मान्यता पाउनुका साथै दुई पटक टी20 विश्वकप खेलेको छ। यस्तै महत्त्वपूर्ण विश्व क्रिकेटमा नेपालले बनाएका प्रमुख कीर्तिमानहरू आज हामी प्रस्तुत गर्नेछौँ। पहिलो कीर्तिमान, युवा अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो 9 बलमा अर्धशतक प्रहार गर्ने खेलाडी हुन्। दिपेन्द्रले सन् 2023 सेप्टेम्बरमा एसियन खेलमा मङ्गोलिया विरुद्ध टी20आईमा 9 बलमै अर्धशतक पूरा गरेका थिए। क्रिकेटमा 8 बलमा 50 रन बन्न समीकरण नहुँदा अब यो कीर्तिमान तोडिन लगभग असम्भव देखिन्छ। दिपेन्द्र अघि भारतका युवराज सिंहले 2007 को टी20 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध 12 बलमा अर्धशतक हानेका थिए। नेपालले मङ्गोलिया विरुद्ध 314 रन बनाएको थियो। टी20 पुरुष क्रिकेट इतिहासमा पहिलो पटक कुनै पनि खेल र प्रतियोगितामा 300 रन बनेको थियो। नेपाल अघि अफगानिस्तानले आयरल्यान्ड विरुद्ध तथा चेक रिपब्लिकनले टर्की विरुद्ध टी20आईमा समान 278 रन बनाएका थिए। नेपालपछि टी20 क्रिकेटमा सनराइज हैदराबादले 2024मा बेङ्गलुरु विरुद्ध 287 रन बनाएको थियो। महिला क्रिकेटमा भने नेपालले बनाउनु अघि नै टी20मा 300 रन बनिसकेको थियो। नेपालले मङ्गोलियालाई 273 रनले हराएको थियो। उक्त टी20आई र टी20 दुवैको रन अन्तरको हिसाबमा सर्वाधिक फराकिलो जित हो। नेपाल अघि टी20आईमा चेक रिपब्लिकनले टर्की विरुद्ध 257 रनको जित हात पारेको थियो। दिपेन्द्र टी20आईमा 10 बलमाथि खेल्दा 520 को स्ट्राइक रेटमा ब्याटिङ गर्ने पहिलो खेलाडी हुन्। उनले मङ्गोलिया विरुद्ध 10 बलमा 52 रन जोड्दै उक्त कीर्तिमान बनाएका थिए। उनी अघि टी20 क्रिकेटमा 2016मा जिम्बाब्वेको घरेलु प्रतियोगितामा माल्कम बालरले 10 बलमा 3 चौका र 5 छक्का सहित 43 रनको अविजित इनिङ खेल्दा स्ट्राइक रेट 430 रन थियो। स्पिनर सन्दीप लामिछाने ओडिआईमा सर्वाधिक छिटो 42 खेलमा 100 विकेट पूरा गर्ने खेलाडी हुन्। सन्दीपले 2023 अप्रेलमा किर्तिपुर मैदानमा ओमान विरुद्ध उक्त सफलता हात पारेका थिए। अफगानिस्तानका स्पिनर राशिद खानको 44 खेलमा 100 विकेटको कीर्तिमान उनले तोडेका थिए। सन्दीप देश नभएर संयुक्त टोलीबाट टी20आईमा डेब्यू गर्ने पहिलो खेलाडी पनि हुन्। उनले सन् 2018 मे 31मा आइसिसी विश्व 11बाट वेस्ट इन्डिज विरुद्ध टी20आईमा डेब्यू गरेका थिए। वेस्ट इन्डिजमा आँधीको कारण क्रिकेट रङ्गशालामा क्षति पुगेपछि पुनर्निर्माण गर्न आइसिसीले विभिन्न देशबाट विश्व 11को टिम निर्माण गरेको थियो। त्यो समय नेपालको टी20आई मान्यता गुमेको हुँदा विश्व 11बाट सन्दीपले डेब्यू गरेका थिए। पूर्व तीव्रगतिका बलर महबुब आलम सीमित ओभरको क्रिकेटमा एकै खेलमा सबै 10 विकेट लिने पहिलो खेलाडी हुन्। उनले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 सन् 2008मा मोजाम्बिक विरुद्ध 7.5 ओभरमा एक मेडनसहित 12 रन खर्चेर 10 विकेट लिँदै गिनिज बुकमा नाम लेखाएका थिए। पत्याउन मुस्किल पर्ला, तर नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो दुई बलमै जित हात पारेको कीर्तिमान बनाएको छ। नेपालले सन् 2006 को एसिसी ट्रफी अन्तर्गत म्यानमार विरुद्ध मात्रै दुई बलमा जित निकालेको थियो। महबुब आलमले 7 र विनोद दासले 3 विकेट लिएपछि पहिला ब्याटिङ गरेको म्यानमार 12.1 ओभरमा 10 रनमा अल आउट भएको थियो।
11 रनको लक्ष्य नेपालले 2 बलमै पूरा गरेको थियो। उक्त खेलमा ओपनर महेश छेत्री र ज्ञानेन्द्र मल्लले एक एक बलमा समान 3-3 रन बनाउँदा 5 रन वाइड मार्फत पाएका थिए। महिला क्रिकेटमा रवान्डाले 2019मा T20Iमा मालीले दिएको 7 रनको लक्ष्य 4 बलमा पूरा गरेको थियो। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले 2020मा काठमाडौँको त्रिवी क्रिकेट मैदानमा अमेरिकालाई 12 ओभरमा 35 रनमा अल आउट गरेको थियो। उक्त खेलमा सन्दीपले 6 र सुशान्त भारीले 4 विकेट लिएका थिए। ओडिआईमा 35 रनमा अल आउट संयुक्त रूपमा कम योगफल हो। श्रीलङ्काले 2004मा जिम्बाब्वेलाई पनि 35 रनमै अल आउट गरेको थियो। नेपालले अमेरिकालाई 35 रनमा अल आउट गर्दा मात्रै 72 बल गरेको थियो। ओडिआईमा विपक्षी टोलीलाई कम बलमा अल आउट गर्ने कीर्तिमान बनाएको हो। नेपाल अघि अफगानिस्तानले 2017मा जिम्बाब्वेलाई 83 बलमा 54 रनमा अल आउट गरेको थियो। कुशल मल्ल ओडिआईमा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडी हुन्। उनले 2020 फेब्रुअरी 8मा अमेरिका विरुद्ध त्रिवी मैदानमा 15 वर्ष 340 दिनमा अर्धशतक पूरा गर्दै कीर्तिमान बनाएका थिए। उनले सन् 2019मा रोहित पौडेलले युएई विरुद्ध 16 वर्ष 146 दिनमा बनाएको अर्धशतकको कीर्तिमान तोडेका थिए। पूर्व कप्तान रुबिना छेत्री महिला क्रिकेटमा 5 बलमा 5 विकेट लिने पहिलो खेलाडी हुन्। सन् 2009मा मलेसियामा सम्पन्न एसिसी महिला T20 championship 80 रनको लक्ष्य पछ्याएको सिङ्गापुर विरुद्ध रुबिनाले अन्तिम ओभरको दोस्रो, तेस्रो, चौथो, पाँचौं र अन्तिम बलमा लगातार विकेट लिँदै उक्त कीर्तिमान बनाएकी थिइन्। ओपनर कुशल भुर्तेल T20Iमा डेब्युको सुरुवाती तिनै खेलमा अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी हुन्। उनले 2021मा घरेलु मैदान टियुमा नेदरल्यान्ड्ससँग 62, मलेसियासँग 61 र नेदरल्यान्ड्ससँग 62 रन बनाउँदै उक्त कीर्तिमान बनाएका थिए। मङ्गोलिया विरुद्ध कुशल मल्लले तेस्रो नम्बरमा 50 बलमा 8 चौका र 12 छक्कासहित 137 रन बनाएका थिए। तेस्रो नम्बरमा T20Iमा उच्च इनिङ हो। उनले 2012मा न्युजिल्यान्डका ब्याटर ब्रेन्डन म्याकुलमले बङ्गलादेश विरुद्ध तेस्रो नम्बरमा बनाएको 123 रनको कीर्तिमान तोडेका हुन्। त्यस्तै पाकिस्तानका बाबर आजमले 2016मा ओमान विरुद्ध तेस्रो नम्बरमा नै 122 रन बनाएका थिए। मङ्गोलिया विरुद्ध कुशल मल्ल र रोहित पौडेलले तेस्रो विकेटका लागि 193 रनको साझेदारी गरेका थिए। यो T20Iमा तेस्रो नम्बरमा बनेको उच्च साझेदारी हो। त्यसअघि न्युजिल्यान्डका डेभन कन्वे र ग्लेन फिलिप्सले वेस्ट इन्डिज विरुद्ध 2020मा 184 रनको साझेदारी गरेका थिए। नेपालले मङ्गोलिया विरुद्ध 314 रन बनाउने क्रममा कुल 26 छक्का हानेको थियो। T20Iमा एकै इनिङमा हानेको सर्वाधिक छक्का हो। नेपालपछि जापानले 2024 फेब्रुअरीमा चीन विरुद्ध 23, अफगानिस्तानले आयरल्यान्ड विरुद्ध तथा वेस्ट इन्डिजले दक्षिण अफ्रिका विरुद्ध समान 22 छक्का हानेका थिए। नेपालबाट उक्त खेलमा कुशल मल्लले 12, दिपेन्द्र सिंह ऐरीले 8 र रोहित पौडेलले 6 हानेका थिए। T20I इतिहासमा लक्ष्य पछ्याउँदा शतक हान्ने पारस खड्का पहिलो कप्तान हुन्। उनले 2019को त्रिकोणात्मक T20I सिरिजमा घरेलु टोली सिङ्गापुरले दिएको 152 रनको लक्ष्य पछ्याउने क्रममा 52 बलमा 7 चौका र 9 छक्कासहित 106 रनको शतकीय इनिङ खेलेका थिए। उनी अघि लक्ष्य पछ्याउँदा T20Iमा कप्तानको रूपमा नेदरल्यान्ड्सका पिटर सिलारले 2019मा स्कटल्यान्ड विरुद्ध 96 रनको इनिङ खेलेका थिए। पूर्व स्पिनर शक्ति गौचनले सन् 2012मा डिभिजन 4मा मलेसिया विरुद्ध 10 ओभरमा 8 मेडनसहित 2 रन खर्चेर 3 विकेट लिएका थिए। 50 ओभरको खेलमा 8 मेडन संयुक्त रूपमा सर्वाधिक हो। शक्तिपछि वेस्ट इन्डिजका फिल सिमन्सले 1992मा पाकिस्तान विरुद्ध ओडिआई खेलमा 10 ओभरमा 8 मेडनसहित 3 रन खर्चेर 4 विकेट लिएका थिए।
नेपालका कप्तान रोहित पौडेलले पहिलो खेलमा नेतृत्व गर्दा 21 वर्ष 276 दिनका थिए। रोहित टी20 विश्वकपमा सबैभन्दा कम उमेरमा नेतृत्व गर्ने कप्तान हुन्। उनी अघि जिम्बाब्वेका प्रोस्पेर उत्सेयाले सन् 2007 सालको विश्वकपमा 22 वर्ष 170 दिनमा कप्तानी गरेका थिए। स्पिनर सन्दीप लामिछाने ओडिआईमा लगातार 33 खेलमा विकेट लिने खेलाडी हुन्। सन् 2020 फेब्रुअरीदेखि 2023 मेसम्म विकेट लिँदै लगातार सर्वाधिक 33 खेलमा विकेट लिने बलर बनेका थिए। उनी अघि अस्ट्रेलियाका तीव्र गतिका बलर ब्रेट लीले 26, वेस्ट इन्डिजका इयान बिशोप 25 र अफगानिस्तानका हामिद हसनले 24 खेलसम्म लगातार विकेट लिन सफल भएका थिए।